ल गाइज होइन, आज चाहिँ हामी होइन माछा मार्न जान लाग्छौँ। यहाँ चाहिँ ल होइन बाबुले चाहिँ होइन यो बल्छीहरू तयार पार्दै हुनुहुन्छ होइन, के के हो अब। अनि यहाँ माछा मार्न चाहिँ होइन म पनि जान्छु आज। ल यो हाम्रो बल्छीहरू चाहिँ यहाँ बन्दैछ होइन। कुन बल्छी चलाउनुहुन्छ बाबा हजुरले? ल मैले चाहिँ होइन त्यो होइन गाई चलाउने होइन, त्यो बल्छीबाट चाहिँ मैले मार्छु है माछा। आज चाहिँ प्लान चाहिँ हल्का माछा मार्ने छ क्या, खै अब कति पर्छ, धेरै दिनपछि जान लागिएछ। यो बल्छी चाहिँ मैले चलाउने है गाइज। हाल्नुभयो? कतिवटा काँडा हाल्नुभयो? दुईवटा। लामै राख्नुभएछ त। ल गाइज होइन, हामी चाहिँ माछा मार्न आइयो होइन। त्यहाँ यार म नि अर्को कपडा लगाएर आएको यार, यहाँ पुरै अड्केर यार यो काँटा यार म नि यो काँटा चाहिँ होइन यस्तो ल्याउनु भयो भने चाहिँ होइन यसमा ऱ्यापिङ पेपरले बेरेर लिएर आउने। ल होइन हामी चाहिँ आज माछा मार्न आइयो। यहाँ खोलातिर छिरिसकेको अवस्था हाम्रो उता अङ्कलहरूले माछा छोपिरहनु भएको छ यहाँ। यहाँ खोलामा चाहिँ हरि माछा लाग्छ भन्ने सुनेको थिएँ क्या होइन, आएको बेला ट्राई हानिदिइहालौँ न हामी पनि। मेरो टङ्गलो चाहिँ यहाँ छ है, खै कस्तो पर्छ अब माछा। अङ्कल, ओ अङ्कल कति पऱ्यो माछा? कतिवटा पार्नुभयो? पऱ्यो एउटा माछा पऱ्यो ह? खै माछा खा छ चारो? पक्की पुल मुनि जाने भनेको होइन? ल गाइज अब चाहिँ हामी यहाँ न यस्तो म चारो हाल्छु है यहाँ न। ल माछा न कतिको पर्छ अब हेरौँ न हामी पनि। ल गाइज न मैले चाहिँ यहाँ बल्छी थापिसकेँ होइन। ल अब यहाँ माछा पर्छ कि नै है, थापेर एकछिन यहीँ छोडिदिउँ क्या। खै यहाँ माछा चाहिँ लागेको छैन भन्नुभएको र यहाँ अङ्कलहरूले। अब हेरौँ हाम्रो कतिको भाग्य छ, आउने बित्तिकै पर्छ कि नै। अब ऊ त्यो अङ्कलले चाहिँ होइन, त्यो अङ्कलले चाहिँ एउटा भोटी माछा छोप्नु भएको छ अरू। खा छ? ल यहाँ चारो चाहिँ खान लाग्छ अरे। अब ठ्याक्क 12 साढे 12 हुन लागेको र होइन, यतिखेरतिर चाहिँ हल्का माछा लाग्छ लाग्न चाहिँ।
खोलाको दानव नदीमा बल्छी हाल्दैछ भन्न।
दानव नदी हो?
त्यसलाई दानव नदी भन्छ।
हजुर।
ल।
ए अँ, त्यहाँ दानव नदी पुलले त न।
दानव हो।
ल हामी यता दानव नदी पुलमा छौँ माछा, ए पुलमा आएर दानव नदी खोलामा छौँ माछा मार्नको लागि आएको छौँ।
चिनाउ खोलाबाट लगेको कुलोलाई दानव नदी भनिन्छ भनेर हामी खेती किसानी गर्नको लागि लगेको कुलो, त्यसलाई दानव नदी भनिन्छ।
ल यो पानी चाहिँ होइन गाइज, यो चाहिँ यता खेततिर जान्छ अरे है, खेतमा अब चाहिँ यहाँ यो पानी चाहिँ होइन खेततिर लिएर जान्छन्। साह्रो चाहिँ खाएकै छैन यार मेरो त यार, हल्लाकै छैन यार, माछा चगिन यार यता। यसो उता पनि हेरेर आऊँ न, त्यतिन्जेलसम्म पर्ला नि मेरोमा परेछ भने। ऊ त्यो अङ्कलकोमा हेरेर आऊँ। खै माछा कति पार्नु भएछ अङ्कलले। अङ्कल भोटी माछा पऱ्यो भनेको होइन, म त भ्लगर भएँ क्या, युट्युब च्यानल खोलेको। भोटी पऱ्यो ह?
परेछ है, देखेको झोलामा छ है।
कहाँ राख्नुभयो? कुन झोला?
झोलामा हेर न।
अँ ल यहाँ अङ्कलले माछा छोप्नु भयो अरे, भोटी माछा पार्नु भयो अरे। ल है म चाहिँ हेर्छु है कत्रो रहेछ। ल गाइज होइन, यहाँ चाहिँ यत्रो भोटी माछा छोप्नु भयो रहेछ हाम्रो अङ्कलले। ऊ त्यो अङ्कलले चाहिँ तीर्थ अङ्कलले। ल उता हाम्रो बाबाले माछा निकाल्नु भयो होइन, ल त्यो माछा पनि हेर्न जाऊँ त गाइज। ओ खै माछा परेको देखाउने यता, भिडियोमा छुटाउनु हुन्न नि त। कत्रो पऱ्यो?
सानो कत्ले हो।
हँ?
कत्ले हो।
ए परेछ त। ल गाइज माछा पऱ्यो, आउने बित्तिकै बनी भयो। जाली बलियो त नि पहिला हरि माछा फुत्केर भागतिएर दुलो दुलो आएर हेर्नु है राम्सी मान्छ नि अब।
हजुर।
हो जाऊँ न त त्यहीँ।
जाऊँ क्या माथितिर,
के जानु लाग्छ यता छैन क्या।
माथितिर जाऊँ। ल माथितिर माछा लाग्छ अरे होइन। अब यहाँ चाहिँ होइन खै मेरो चारो चाहिँ खाएको छैन के अरे, बाबाले एउटा पार्नु भयो। अब यहाँ अङ्कलले पनि छोपेर राख्नु भयो रहेछ होइन। मेरो चाहिँ चारै खाइदिएको छैन होइन। अब म पनि माथितिर जानु पर्यो, त्यही पनि एकजना हेरौँ खै परेछ कि नै। ए माछालाई ल गाई यस्तो आएको यार मेरोमा त कपडा आयो यार, माछा पऱ्यो भनेको त्यहाँ। ल साथीहरू होइन, यहाँ चाहिँ माछा परेन होइन, हल्का पर्नु चाहिँ परेको थिएन, तर जति सोचेको नि त्यस्तो चाहिँ हल्का माछा लागेन के अरे। यता माथि चाहिँ होइन पुलतिर माछा लाग्छ भन्नुभयो यहाँ अङ्कलको बाबाहरूले होइन। अब त्यतै हिँड्नुभएको अरे बाबाहरू चाहिँ होइन। अब त्यतै जाऊँ न, अब कति लाग्छ माछा त्यता। यहाँ चाहिँ होइन पुरै झाडी नै झाडी छ यार। अघि यहीँ हो क्या यार, नि काँडा अड्केर यार यो झाडीमा झाडीले गरेर यार त त्यहाँ अप्ठ्यारो भयो यार भिडियो गराउन, अगाडि गएर भिडियो गराउँछु ल। ल गाइज यहाँ अङ्कलले बाम पार्नु भयो। ए मैले भनेको थिएँ नि यतातिर माछा लाग्छ भनेर, पुलमुनितिर हात लगाउनु हुन्थ्यो कि माछालाई हरि हान्छ क्या यसले चाहिँ, सतलक्कै हान्छ क्या यसले चाहिँ।
यत्रो मार्छौँ कि मैले यत्रो मार्छौँ कि हुन्छ।
यत्रो यत्रो दुईवटा हुने त पुग्छ।
अङ्कलहरूले चाहिँ पार्नु भयो होइन, अनि हामीले चाहिँ होइन पर्दै परेन क्या यार। त्यही गडेउला डुलाइ डुलाइ गरे हामीले। बन्यो हजुरको बामबाटै बनी गरिदिनु भयो यार अङ्कलले। खै हाम्रो त हल्लाउँदै हल्लाउन त यार, गडेउला खाएर भ्याइदिएछ क्या हो। हामी चाहिँ हल्का अनुभवी छैनौँ त्यसमा, कता पनि खान्छ भने त्यो पनि थाहा छैन। गडेउला सिद्धै क्या यार मेरो रहेछ त, गडेउला त जस्ता त्यस्तै हो त। अनि यसलाई चाहिँ एकछिन यत्तिकै छोडिदिउँ है, मैले भिडियो गराउनु पाएको छैन, छोपेको मात्र देखाएको छु। गर्मी पनि भयो यार, छाता लिएर आउनु पर्दो रहेछ यार। अनि ए
मैले नि माछै पऱ्यो भाइ,
ल हाम्बालाई खतरा झुक्कायो यार माछा भनेर यार।
मैले पनि ताने यही काँडा हो क्या त्यसो भए।
के हो काँडा फाल्नु लगाएको?
होइन होइन, लामो होइन, गम खेल्ने काँडा हो कि।
खै त हामीले त खाँदै खाएन यार। गडेउला फेर्नुपर्छ जस्तो छ, चारो फेर्नुपर्छ जस्तो छ गाइस। हल्लाउँदैन हल्लाएन यार मेरो त।
खुल्लै
आमा बुढी
बनाउन पनि सही हुन्छ यार। ठुल्ठुला परेको त्यो भिडियो बनाउन पनि सही हुन्छ।
पार्नु भयो त त्यत्रो बाम। ल गाइस अब चाहिँ हामी यहाँ गडेउला फेर्छौँ यार। मेरो गडेउला माछै परेन यार, सुरुबाटै एउटै गडेउला धसेर होला।
तुम खुद देखो।
ल म गडेउला फेर्छु है। ल गाइस यार अङ्कलले फेरि यत्रो ठुलो बाम पार्नु भयो यार, फेरि यार परा परा गरेछ यार। हरि हान्छ क्या यसले होइन, यस्तो मजाले परेछ यार।
पुरा निलिसकेको छ सायद।
मैले पनि एकचोटि आउँदाखेरि त्यहाँ थाप्ने बित्तिकै हजुरहरूले गडेउला खोज्दा खोज्दा मैले पार्दै थिएँ बाम होइन, उतापट्टि बस्दाखेरि। यो काठफुलमा लाग्दो रहेछ यार बाम, परेन हजुरको नि, हल्लाउँदैन हल्लाएन होइन।
त्यही एउटा हो
दुईवटा बाम छोपिसक्नु भयो यार।
त्यो झोला, के भन्छ त्यो झोला ल्याउनु
कुन पहेँलो? ल हामी अङ्कलले चाहिँ यहाँ बाम पार्नु भएको होइन, दुईवटा बाम भयो गाइस। ल दुईवटा बाम। हात माछाले हामीलाई हेपेको हो क्या यार, पर्दै पर्दैन त यार। चारा पनि फेर्दै यार, हल्लाउँदैन हल्ला छैन टङ्गले यार। गरम भएर हैरान पाऱ्यो यार।
यहाँ ढुङ्गो खान के भाइ यस्तै यो तपाईँ थाप्नु भएको नि, यस्तो ढुङ्गो खान के यहाँ अस्ति मैले बल्छी दिएर गएको ढुङ्गो खान के यस्तो त्यत्रो यसमा
ल ल ल यहाँ अङ्कलको बल्छी हल्ला खाएर होइन,
सानै छ यार।
सानो माछाले जिस्काइरहेछ होला क्या, उसले ढुङ्गा लाग्छ होला होइन। खतमा नि बल्छी नै गलत ठाउँमा लाग्यो जस्तो लाग्यो यार। ए अनि कहाँ मुखमा यार थैट नि हल्लाउँदै यार, कसैको पनि कोही पनि हल्लाएन अहिले त, हल्लाएन गाइस। एक घन्टा हुन लाग्यो त माछाले हल्लाउँदै नि हल्लाएन यार, झ्याउला यार। ल अब अर्को माछा भए फसी ठाउँ नि।
आएको छ त।
ल यता अड्केछ गाइस। ल केटाहरू हाम्रो चाहिँ होइन यता माछा चाहिँ परेन होइन, अब यता पारितिर आएछौँ हामी, यता खोला पारी। अघि चाहिँ त्यहाँ पुलमुनितिर त्यतापट्टि थियौँ, अब यता पारिपट्टि आयौँ न। खै अब यता कस्तो माछा लाग्छ, माछा लाग्छ भनेर आएको हो क्या यार। अङ्कललाई दुईवटा माछा त परेछ बाम, अब हाम्रो चाहिँ पर्छ कि नै, अब साँझसम्म बस्न चाहिँ बसिन्छ माछा लगाए पर। म त मेन भिडियो गराउँछु चाहिँ भनेर आएको थिएँ होइन, अब नयाँ भिडियो त हाल्नु पऱ्यो नि। अब एउटा भिडियो हालेको नै 2-3 दिन भइसक्यो, अब त्यही भिडियोमा त बसेर हुन्न। यहाँ चाहिँ हरि झारै झार छ यार, पुलतिर जाऊँ क्या, यता थाप्ने। ल माछ यता पारी आएर बल्छी थाप्ने गरे होइन, खै अब पर्छ कि नै यार, माछै लागेन यार। एउटा मात्रै हाल्नुभयो काँटा, एउटा काँटा नि पऱ्यो यार अङ्कलको यार। हाम्रो यार मैले दुईवटा काँटा हाल्यो यार, मैले यार हल्लाएको समेत छैन यार, आएको 1.5 घन्टा जति भइसक्यो यार। अनि त्यत्रो ठुलो गडेउला घरेर माछा निस्क्यो क्या भनेर मैले। हजुर गडेउला दिनु अरे। चारा खा छ
एउटा बाम
अझ परेको थियो,
एउटा बाम फुस्कियो कि यहीँ ढुङ्गामा हेर्नु फुस्काएर त।
ऊ यता थाप्नु भएन र। ल यहाँ चाहिँ हाम्रो बाबाको माछा फुत्क्यो अरे, बाम माछा पार्नु भएको थियो अरे। यता बाम चाहिँ हरियो लाग्छ जस्तो छ यार, बामै बाम मात्र लिएर आएको यता काठपुलतिर चाहिँ।
ठुलो चाहिँ फुत्केको हो क्या मेरो यहाँ।
कहाँ खा चारा हजुरको? ओहो हामी सन्यासी भइसक्यो यहाँ माछा देख्यो। ए अड्क्यो क्या?
What's making you emotional right now?
ल गाई चाहिँ अड्केको अवस्था, त्यहाँको त जान मिल्दैन यार। उता हाम्रो बल्छी हेर्न जानु पर्यो, चारा खान सक्छ क्या फेरि निस्क्यो। ल हाम्रो चाहिँ बल्छी जस्ता त्यस्तै छ भने, जस्तो छोडेको थियो त्यस्तै छ भने हल्लाएको पनि छैन यार। अरे खाइसक्यो रहेछ यार। अनि चारा मात्र खाँदै भाग्दो रहेछ यार। त अङ्कल यार के खाएर आउनुभएको थियो यार, आज बामै बाम मात्र निकाल्नु भयो है। ल गाई चल्थ्यो भने त अरू ठुलो पऱ्यो यार। ए के हो भयो, झोला ल्याइदिउँ हामी एकतिर यार। माछाले माछा झुकेर बल्ल माछा अघि दुईचोटि तानेको थियो, त्यही पनि परेको छैन। यता अङ्कलले यार बामै मात्र तान्नु भयो यार, के साह्रो बामै बाम मात्र लाखा हो। ए बाबा ताने हो, ताने हो, त्यो ताने हो क्या? ए छोड्यो। ल गाई चाहिँ मेरो ताने हो,
जबरजस्ती तानेर हुन्छ र
अड्के अड्के रहेछ मेरो बल्छी अड्काइदियो यार। माछाले खा खा लाग्थ्यो यार, हल्ला रहेछ यार।
What's making you emotional?
ल म यो काँडा झिक्छु है मेरो। ल अहिले चाहिँ हल्ला छैन, बाबुले यहाँ बल्छी फेर्न लाउनु भयो, त्यो बल्छी अरे गडेउला हाल्नु लाउनु भयो। माछाले हरि चारा खाइरहेको छ यार यहाँ, एकछिन हल्का टाढा बस्नु पऱ्यो। अघिमा अनि म उता गएर हो क्या भिडियो गराउनु गएँ, नभए त माछा पर्थ्यो यार यहाँको। कस्तो तानेको थियो यार मेरो टङ्गले यार। घाम लागेको छैन यार, त्यही पनि कस्तो गर्मी भयो यार। चारा खाइरहेछ मेरो चाहिँ अघि त्यहाँ हल्ला थियो क्या, मेरो माछा भाग्यो जस्तो छ यार। गर्मी भयो गाइस यार, माछाले चारै खाएको छैन मेरो मात्र। ल उता त्यो अङ्कलको फेरि अड्क्यो जस्तो हो। टङ्गल अड्केको अवस्था गाइस। अरे गर्मी भयो यार चोटि यार, बाढी नै आएन यार यो वर्ष यार। बाढी नआएर पानी पनि यस्तो सफा भयो यार। यो त बर्खाको महिना हो नि यार, बाढी आएको गर्ने पानी सङ्ग्लिने नदिने समय हो यो त। मोबाइलमा चार्ज पनि कम भइसकेको छ यार, माछा भने खानै खोज्दैन यार। हल्ला हा गर्मी भएर यस्तो हालत भइसक्यो मेरो।
रातै बिरो भइसक्यो माछा भने माने।
ओ भाइ
ए गाइज बाम पऱ्यो यहाँ। यो माने बाम बाइक त अर्को त पर्दै पऱ्यो होइन है।
कता भयो?
यही छ क्या,
ए कति साह्रो काँडाले घोच्यो यार,
छोप्नु छोप्नु। ल गाइज
फुस्कियो कि। अय्या
छोड्नु छोड्नु पऱ्यो क्या। ल बाम परेको अवस्था, बामै बाम मात्र परेछ आज त। के हो बाम बाहेक अरू माछा छैन क्या खोला। कति टोटल कति चारवटा, कतिवटा, चारवटा हो कि पाँचवटा पऱ्यो टोटल?
उहाँले तिनवटा पार्नु भयो होइन? तिनवटा होइन, त्यो चारवटा भयो।
अँ तिनवटा, अँ चारवटा बाम परिसक्यो यार। पहिला त यार माखाने बुदुना र माखाने फकेटा बाहेक अरू लाग्थेन, अहिले त बामै मात्र लाग्छ यार।
तिनवटा होइन तपाईँले होइन, दुईवटा त हजुर।
ल गाइज अब चाहिँ आउन पानी परेर हामी चाहिँ घर फर्किनु लाग्यौँ। अघि नै पनि पानी परेर थियो, त्यही भएर अरू माछा मारेको चाहिँ देखाउनु पाएन। अब त्यही पानी परेको भएर माछा लाग्न पनि छोडेको, त्यही भएर अब चाहिँ हामी घर जान लाग्छौँ। ए हाम्रो चाहिँ दुईवटा हो कि तिनवटा माछा मात्र पऱ्यो अरे। त्यो माछा चाहिँ त्यही तिनवटा माछा पनि के घर लग्ने भनेर अब यहाँ अङ्कललाई छोड्न जान लागेको। अर्को अङ्कलले चाहिँ अलि ठुलो बाम छोपेको। बामै बाम माछा मात्र लाग्यो यार आज यार। हरि पानी तिर्खा लागेको छ। ल न यहाँ अब अन्टीलाई माछा दिइन्छ हामीले। ल माछा त आइदिनु त बाबा, ल नि त त्यो छोड्नु न, यो छोड्नु न। खै माछा हाम्रो? ए गाइज बामै बाम मात्र पऱ्यो यार आज यार। पानी परेर यार माछै मार्न पाइएन यार। माछा लाग्नु छोड्यो भने पानी परेर माछा लागेन क्या।
एउटा ठुलै फुस्कियो, दुईचोटि आँडा र निस्कियो, बाहिर गऱ्यो, समात्दा समात्दा फुस्किएर गयो।
के यहाँ त माछा काट्न त फलाम काट्ने आरी लिएर आउनुभएको छ। जाऊँ बाबा पानी पर्नु लाग्यो।
पानी खाने हामी
पानी खाने हो?
हरि पानी तिर्खा लाग्यो।
पानी।
जाल लिएर जानु पाएको भए बरु पर्थ्यो होला।